ब्लड प्रेसर साथीहरू हो, प्रेसर नहुने भने शरीर रहँदैन। शरीरलाई एक किसिमको प्रेसर चाहिन्छ र यसको रिसर्च गर्दै यसको बारेमा बुझ्दै गहिरो अध्ययन गर्दै जानुभयो भने संसारमा विभिन्न कम्पनीहरू छन्, जस्तै WHO, Cochrane, European guideline र अझै अर्को रहेको छ। विभिन्न संस्थाले अलग अलग किसिमको मापदण्ड गरेका छन्। युरोपियन गाइडलाइनले भनेको छ 140 ब्लड प्रेसर, माथि 140 र तल 90 डिस्टोलिक र सिस्टोलिकमा नापिने गरिन्छ, त्यसलाई ठिक भनेको छ। र कोक्रेन भन्ने संस्थाले 160/100लाई नर्मल प्रेसर मानेको छ र WHOले 120/80लाई मानेको छ। अब कल्पना गर्नुहोस्, सोच्नुहोस् त, डक्टरहरूले कुन गाइडलाइन्सलाई आधार मान्ने हो भने हामीलाई धेरैभन्दा धेरै प्रेसरको औषधि खुवाउन पाइन्छ? अवश्य WHO। अनि आफ्नो हरेक व्यक्तिलाई जसरी हरेक व्यक्तिको जुत्ताको साइज अलग अलग हुन्छ, त्यस्तै गरी प्रेसरको लेभल पनि अलग अलग हुन्छ। संसारमा हेर्दै जाने भने, रिसर्च गर्दै जाने हो भने सबैभन्दा बढी लामो समयसम्म बाँच्ने व्यक्तिहरू भएको नर्वे, नर्वेमा त्यहाँको मेजरमेन्ट छ 140/90। अब त्यही प्रेसर मेजरमेन्टलाई हाम्रो नेपालमा, इन्डियामा नाप्ने हो भने सबै त्यो देशमा त सबै प्रेसर लगाएका व्यक्तिहरू भए, सबैले औषधि खानुपर्ने भयो। यदि रिसर्च हेर्दै जानुभयो भने प्रेसर हाई भएर मान्छेहरूको मृत्यु होइन, प्रेसर लो भएर मान्छेहरूको मृत्यु बढी भएको देखिएको छ। त्यसैले हरेक व्यक्तिको छुट्टा छुट्टै प्रेसर लेभल हुन्छ, कस्तो खानपिन छ, कस्तो स्वास्थ्य छ, कस्तो किसिमको शरीरको अवस्था छ, सबैको एउटै कसरी हुन्छ साथीहरू, कसरी हुन्छ? अनि हामी चेक गर्न जान्छौँ अनि ओहो तपाईँको प्रेसर हाई रहेछ भनेर भनिदिनुहुन्छ उहाँहरूले। अनि हामीले भन्छौँ ए हजुर अब के गर्ने होला भन्छौँ। बस यही एउटा शब्द उहाँहरूले कुरेर बस्नुभएको हुन्छ, अब के गर्ने होला। आहा, मेरो उद्देश्य यति मात्रै हो, हजुरहरूलाई अवेर गराउने, प्रेसर नाप्नुहोस् ननाप्नुहोस्, औषधि खानुहोस् नखानुहोस्। यदि यसको बारेमा प्रमाण चाहिन्छ भने हजुरहरूलाई म यो लिङ्क उपलब्ध गराउँछु।